रातिको घुमघाम रमाइलो घमाइलो बनभात घर तरुल वन तरुल खायो भने जे खायो भने यस्तै हो। परदेशको ठाउँमा यस्तै काजु बदाम किसमिस खरक्कु खायो अनि एकछिन घुमघाम गर्यो अनि फेरि रुमतिर जाने। परदेशको ठाउँमा जतिखेर छुट्टी हुन्छ त्यतिखेरै हो चाडबाड सबै भन्ने कुरो। अब माघे सङ्क्रान्ति भए पनि बनभात भए पनि जे भए पनि यी आज नै यस्तै खरक्कुरुक पार्ने खाने अनि रुमतिर जाने बेला। मौसम एकदम जाडो जाडै छ, मौसम एकदम जाडै जाडै छ, त्यही भएर यस्तै खतरा खतरा खायो काजु बदाम किसमिस। नेपालको जस्तो रुखमा फलेको सेउ जस्तो सुन्तला जस्तो त नहोला, तर फ्रिजमा यसमा राखेको भए पनि यस्तै कराकुर खायो, टाइम पास गर्यो। यताको यस्तै हो। सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। मेरो चाहिँ माघे सङ्क्रान्तिको वन तरुल भए पनि घर तरुल भए पनि जे भए पनि यी छुट्टी मिलेको बेलामा आयो खायो घुम्यो रमाइलो घमाइलो गर्यो टाइम पास गर्यो, यस्तै हो। त्यस्तो धेरै अमिलो चाहिँ छैन, ठिक ठिकै रहेछ। आजको काम यस्तै यस्तै खराखुरो खायो। म चाहिँ शुद्ध शाकाहारी परेँ कि यस्तै काजु बदाम ओखर बाङ्रा खतराको खायो अनि घुम्ने फिर्ने एकछिन रमाइलो गर्ने अनि रुमतिर जाने बेला। आजको काम यस्तै हो। कोही माथि माथि घुम्दैछन्, कोही आउने आउँदैछन्, कोही जाने जाँदैछन्। 11:30 बजे हुन आँट्यो यहाँको टाइम। मेरो चाहिँ 2081 सालको माघे सङ्क्रान्ति यस्तै भयो। घुमघाम खानपिन रमाइलो घमाइलो सबै यस्तै हो। परदेशको ठाउँमा विदेशको ठाउँमा साथीभाइ आफ्नो आफ्नो तालमा आफ्नो धुनमा हुन्छ। म चाहिँ एक्लै भए पनि पार्कमा आयो, खन्ते बिन्ती लायो, यसो जानी नजानी टिकटक बनायो, टाइम पास गर्यो, यस्तै हो। चाडबाड भए पनि रमाइलो रमाइलो भए पनि बनभात भए पनि सबै यस्तै छ। परदेशी जिन्दगी ल्याङफ्याङ बने जस्तो यस्तै हो। परदेशी विदेशी जिन्दगी यस्तै हो। जतिखेर फुर्सद मिल्छ त्यतिखेर घुम्ने हो, त्यतिखेर घुमफिर गर्ने, रमाइलो घमाइलो गर्ने, खाने पिउने, हाँस्ने रमाइलो गर्ने। जिन्दगी भनेको आज कि भोलि हो, कसले के थाहा। म चाहिँ अब यति खानपिन गरेर अनि भरे घुमघाम गरेर अनि रुमतिर जाने बेला।